एन्ड गुड मर्निङ सबैजनालाई है। ल सबैजना सन्चै आरामै त होला के अरे है। अब आजदेखि चाहिँ जे होस् घाम गरेको छ होइन, हिजो बिहानदेखि बिहानसम्म पानी पऱ्यो नि त हिजोबाट। आज चाहिँ यसो घाम गरेको छ होइन। अब चाहिँ त्यति गर्मी सुरु हुन्छ जस्तो लागेको छ मलाई। त्यसो गाउँघरतिर कस्तो गरिरहेछ, चिसो चाहिँ जे होस् हट्यो। ल सोकडा फेरि आज पनि पानी परिरहेको काठमाडौँतिर होइन। उतातिर चाहिँ रानीवनतिर बालाजुतिर चाहिँ पानी परेको नि त, यता फेरि नयाँ बजारदेखि यता पानी परेको छैन। चिसो चाहिँ छ केटा। आज पनि फेरि अँध्यारो गरेको छ नि त मौसम, पानी पर्छ जस्तो छ। झन् आज यसो माथि डाँडातिर ट्रेकिङ गर्न जाउँला भनेको पानी परिदियो। यो पानी पुरै बाटोभरि त ल जुत्ता त यस्तो भइसक्यो हिजोले, पछाडि झन् खत्तम भएको। ल यसलाई अब चिट हान्ने वान वेमा छिर्यो नि त। त्यही भएर यतातिर मिस्टेक चाहिँ थोरै पनि गर्नु हुँदैन, हान्यो त मिस्टेक गरेर त चिट हानिहाल्छ, एक्सक्युज भन्ने दिँदै दिँदैन यता। लास्ट चिप्लिन्छ जस्तोमा फेरि होइन भाइ, धेरै कुदाउनु हुँदैन केटा, पानी चिप्लो छ, बाटो चिप्लो छ नि त, पानी परेको बढी कुदायो भने फेरि गइहाल्छ, धेरै चाहिँ कुदाउनु हुन्न बाइक, यसो बिस्तारै चाहिँ हान्नुपर्छ। ल यो चाहिँ लाजिमपाट रोड होइन, तर यो रोड चाहिँ केटा बवाल छ काठमाडौँमा होइन, सायद राम्रो भनेको यहीँ होला यो। यहाँको यो जे होस् इन्भाइरोमेन्ट पनि बहुत राम्रो छ नि त। अब यताउति होइन, अनि घरहरू पनि देखाइले पनि होइन, जे होस् देश जस्तो छ क्या हल्का भए पनि। त्यही भएर केटा एकदम बी केयरफुल भएर चाहिँ यहाँ बाइक चलाउनु पर्छ होइन। यहाँ चाहिँ एकदम डेन्जर छ नि त, अब केही मिस्टेक भयो भने त होइन, अब आफ्नो मिस्टेक हुँदैन, अर्को आएर झम्म हानिदिन्छ कि। अब म यताबाट सिधा एकदम स्ट्रेट गइरहेको हुन्छु होइन, ध्याममा गइरहेको हुन्छु, अर्को साइडबाट आएर ध्याममा अर्को बाइकले ध्याममा हानिदिन्छ होइन, अनि जाने हो नमस्कार हजुर भन्ने हो, त्यही हो केटा। त्यही भएर एकदम बी केयरफुल भएर होइन, धेरै कुदाउन पनि हुँदैन भ्यालीभित्र, रिङ रोडमा 50 एबभ कुदाउनु हुन्न, अनि भित्र 30 भन्दा बढी चाहिँ छैन यहाँ स्पिड लिमिट। यहाँ कटा छ यहाँ केटाहरू यहाँ।
ल आज चाहिँ बलराम कटुवाल चाहिँ, ए बलराम होइन सागर लम्साल, सागर लम्साल चाहिँ यता आउनु भएको रहेछ होइन। ल हामी चाहिँ यसो लाज सरम फिल्म हेरेको होइन, यहाँ चाहिँ अब एक्टरै आउनु भएको छ नि त, जाम भइरहेछ मा आम्मो।
ल अब चाहिँ जाम खुलेको जस्तो छ। ल यस्तो जाम गरेर रहेछ है बलेले होइन। यस्तो जाम भएर रहेछ नि त, अघि नै आएको थियो नि त एक्टर यहाँ। आज फेरि दर्शक पनि लास्ट भिड है, आज शनिबार पनि पऱ्यो। हामी भित्र मुभी हेर्न गएको, आज बाहिर पानी परेछ नि त। ल यसो केटाहरू चाहिँ कता खान्, यस्तो जाम यहाँसम्म जाम भएछ क्या आम्मा, एकजनाले गर्दा। ल अगाडिसम्म छ आम्मा। को यो मा?
अनि त्यही त, त्यस्तोमा आएर रोकेर हुँदैन नि त, जाम भइरहेछ यत्तिकै झन् गाडी रोकिदिरहेछ नि। यस्तो जाम छ नि त अति हुँदा। के छ पठाउ हो? अब कहाँ जाने यहाँबाट? यस्तै अब गर्मी बढ्छ होइन, अब त फेरि माथि डाँडातिर गएर यस्तो भ्यू हेर्न पनि आनन्द छ नि त। अब त्यस्तो धुलोहरू सब बोकाएर लगिसक्यो, अब त्यो धुलोहरू होला भन्ने टेन्सनै छैन, सब सफा भइसक्यो अब।
पानी परेको एक दुई दिन त होइन,
अब आज हेर न कति उज्यालो गरे खानु।
पानी पारी देखिरहेको छ है।
अब एउटा सानो गाडीले, एउटा सानो मान्छेले, एक्टरले गर्दा यत्रो जाम अहिलेसम्म हेर न, त्यसको असर कति पुग्दो रहेछ।
बोलेर उ गयो
कहाँ गयो अहिले गाडीमा?
उता उता
गौरेश।
दुईजना मात्रै
ल मुभी चाहिँ राम्रो रहेछ होइन,
ठिकै रहेछ होइन।
ठिकै रहेछ त नि, अस्तिको भन्दा राम्रै लाग्यो मलाई। कसको चस्मा पछि खस्लाट चस्मा, चस्मा खस्लाट पछि के अब 5, 5:30को सो हो, सुरु भइसक्यो होला। मुभी हेर्नलाई फेरि अघि नैको टाइम ठिकै थियो नि त, अब अहिले त रात पर्छ पछि नाइटमा हेर्ने भनेको त्यही अब यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोले हो, अनि कि त हामी जस्तोले नै हो होइन।
एकदम बेस्ट। नाइटमा ठिक हुन्छ त्यो।
अनि बिहान मर्निङमा झन् अब 80 रुपियाँ त्यत्तिकै गराउँछ त यार, कोहीले हेर्दैन, अनि चलाउनु त पऱ्यो, बिहान कसैले पनि हेर्दैन नि त। यो टाइममा चाहिँ एकदम ठिक हो क्या फेरि। अब ठ्याक्क अहिले गएर काम पनि हुन्छ होइन, दिउँसो कहाँ जाऊ के गरौँ भन्ने हुन्छ। आज चाहिँ भस्मै राम्रो गरेको त त्यो तिनीहरू आएको कार आफ्नै त होला है।
आफ्नै होला, बोलेकै होला सम्भव त। बोलेले कार किन्नु पाउँछ
इन्डियामा ड्राइभर राख्यो होला माटो। शान्तिश्री परियारले 4 करोडको घर किनिसक्यो यहीँ मनमैजीमा।
4 करोडको है।
यहीँ माथि मनमैजीमा हो।
त्यो त घर बनाएर गोठ लाग्ने रहेन।
बनाइ बनी बनाऊ घर, बनी बनाऊ घर हो।
हो
3 तले हो कि कति छ, 3 तले हो कि 4 तले घर हो, बनी बनाऊ घर किनिसक्यो। कलाकारिता क्षेत्रबाट अब यो भाग लम्साल भनौँ न, के बलराम कटुवाल भन्ने यार होइन।
पैसा त
अब बलराम कटुवाल त
फेरि बलराम कटुवालको त फेरि फ्यामिली ब्याकग्राउन्ड खतरा छ अरे नि त।
अब ऊ अहिले पहिले त्यस्तो छँदै थिएन होइन। अब अहिले छोटो समयमा भन्दा पनि, छोटो समय भन्दा पनि टाइम त लाग्यो नि त, 2-3 वर्ष लाग्यो।
टाइम त लागेको छ त।
यसलाई स्ट्रगल चाहिँ छ यसको, तर योभन्दा हेर्दाखेरि फर्केर हेर्दाखेरि 3-4 वर्ष अगाडि त यसको केही थिएन नि त, केही थिएन। त्यो मतलब त्यो होइन कि यसको आफ्नो नै थिएन। अहिले हेर न यसको क्रेजमा आम्मा, अहिले देखेन हौ कस्तो थियो यसकोमा, कस्तो छ अहिले लाइफ छ। एउटा त पैसा कमाउनु भन्दा पनि यो हो यार लाइफ त यार। म त यसो
कुरै छोडे यार होइन। पैसा अनि कति हुन्छ कति हुन्छ यसमा,
सोचेर हेर्दाखेरि पैसा नभए पनि के भन्छ, दुनियाँ मुजी मान्छे कमाएको छ होइन, त्यो छ नि त यार।
पैसा नभए पनि अनि फेरि पैसा फेरि यसमै छ फेरि।
लाइफ त यो पो हो त यार। पैसा पनि छ, तिम्रो कलाकारिता क्षेत्रबाट जुनसुकै कन्ट्री इजी तरिकाले जान सक्छ भन्न होइन, जहाँ भन त्यहीँ जान्छ यिनीहरू, त्यो छ कि यार। मलाई त कहिलेकाहीँ त मा लाग्छ यार, यस्तैमा म यस्तै भयो त है आनन्दै हो कि भन्ने।
यही आफूमा अलि
म त बियर खान्छु कि यार, पैसा छ बियर लिएर आउनु
पैसो कति एउटा
एउटा के यार। हजुर